स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। म चाहिँ खानासाना खाइवरी होइन, बेलुका त म त्यति खाँदिनँ नि त। अनि रोटी पकाएको थिएँ फिपाला र मलाई भनेर, अनि रोटी पकाउँदै थिएँ। अनि सानो मेरो भाइले मेरो भदाले कहिले पनि त्यसरी फोन गर्दैन थियो नि त। अनि आज चाहिँ फोन गरेर फिपी मलाई यहाँनिर मिठो खाना पाइनँ, किनकि उता आन्टीको मेरो बुहारीको चाहिँ अहिले रेस्ट डे चलिरहेको छ नि त। अनि उसको बाबाले खाना पकाएको होला होइन, मिठो भएन कि के भएन थाहा छैन मलाई होइन। अनि त्यही भएर चाहिँ फिपी हजुरले पकाएको मिठो चाम्रे खान मन लाग्यो भनेर चाहिँ मलाई कल गराएको थियो। अनि मैले भिडियो पनि खिचेको थिएँ, मलाई थाहा थिएन यो चाहिँ लामो पारेर खिच्नु हुँदैन भनेर, तेर्सो पार्नुपर्छ भनेर मैले खिचेको पनि थिएँ होइन। तर सिधा बनाएर खिच्नु हुँदैन भनेर मलाई थाहा थिएन। टिकटकलाई मात्रै हुँदो रहेछ, युट्युबलाई हुँदैन रहेछ। त्यही पनि म चाहिँ हजुरहरूलाई चाहिँ त्यसको सानो क्लिप जोडिदिने कोसिस गर्छु मिल्यो भने होइन। त्यसले मलाई चाहिँ के के भनेको छ भनेर यस्तो मस्का लगाएको छ, यस्तो मस्का लगाएको छ कि म पनि आफै छक्क परेँ क्या त्यसले भनेको सुन्दाखेरि। मैले के राम्रोसँगै सुनिनँ के
चाम्रे र आलु।
के पकाउनु भने
मासु।
अनि के बाबाले खाँदैन?
भिन्डी।
अनि त्यो कसले पकाएको हो त?
त्यस्तो हुँदैन।
बाबाले।
मिठो मिठो बाबाले के पकायो?
बिहानको तरकारी हो।
भिन्डी।
मिठो।
बाबाले त आज मेनु टन्न दिएको थिएन।
अनि मिठो मिठो बनाएन बाबाले?
भात थियो होइन, मुसुरीको दाल थियो, भिन्डी थियो, अनि हिजोको मामको अचार थियो।
अनि त्यो थियो नि त खसीको मुन्टा।
म खान्न।
अनि मलाई चाहिँ के बनाउनु भन्दै थिएछ कि, अनि म त यहाँ उ गर्दै थिएँ कि मैले त भ्याउँदा नि भ्याएँ। अनि ऊ पनि भन्यो
अलिक खिच्दै हुन्छ हो, मलाई थाहा भयो।
कहाँ खिच्नु हौ यो
के हो खिच्दिन्छ हौ? खिचेको भए त्यहाँ
खिचेको भए पनि जस्तो आयो आएन।
खिचे।
भन्न त अनि के भनेको थिएछ अनि राम्ररी नभनी पकाइसक्यो।
चाम्रे होइन, भ्यायो भने मासु चिकन ग्रेभीसँग।
अनि अनि आउन लागेको हो र साँच्चीकै?
अनि भने।
साँच्चीकै आउने हो अरे जिस्केको जस्तो।
औ।
ए म त जिस्केको होला भनेर यहाँ अनि फाइनल गरेको के हो कि होइन भनेर।
हो हो हो, भोक लागेर म भिन्डी खान्थेँ त।
बिचरा आइज नि त, आइज।
किन घरमा खान दिएन?
आउँछु।
अनि घरमा खाँदैनन्
अँ।
ला।
किन दिएन?
अनि भोलि तेरो छुट्टी होइन?
अँ।
त्यसो भए लुगा सुगा लिएर आएर यहीँ बस।
त्यो त सोच्नुपर्छ पहिला चाम्रे बनाएको।
तँ स्वार्थी, पहिला चाम्रे खान्छु अनि पो भन्छु भन्छ।
आइस ए होइन, हामी आउँछु। भ्यायो भने मासु होइन, चिकनको होइन, मजाले ग्रेभीसँग होइन।
ल ग्रिल स्रिल सबै सेकुवा तेकुवा
भ्यायो भने फुटेको आलु, त्यो पनि कस्तो मिठोवाला पकाइछ है।
सुन्न बाबु, सेकुवा तेकुवा सबै बनाइदिउँला नि।
होइन, कोक सोक पनि लिएर आइस न।
गोक त आउँदा लिएर आइज न ल।
ल।
कसरी लग्दैन?
ल ल ल।
त्यही त, ल ल छिटो आइज, म पकाउँछु।
हामी आउँछौँ होइन, हजुरले चाम्रे मात्र पकाइसक्यो न।
ल सुन। अब चाहिँ भाइले चाहिँ त्यति भनिसकेको छ होइन। अब त्यो बच्चाहरूलाई निराश गर्ने कुरा त आउँदैन, त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर चामल भिजाइसकेको छु। अब अहिले चाहिँ म मासु लिन त म भ्याउँदिनँ होइन जानलाई। अनि मसँग चाहिँ यहाँ मैले फिपालाई अलिकति पकाइदिएको थिएँ चिकन, अब चाहिँ यही छ अलिकति, त्यसलाई त्यही दिन्छु। र म आलु तारिदिनु भनेको छ, आलु तारिदिन्छु। अब एकछिनपछि आउँछु भनेको छ। म चाहिँ अब फटाफट यो चाम्रे पकाउन गइरहेको छु। अब चाहिँ मैले आलु फ्राई गरिदिनु भनेको छ। आलु फ्राईको लागि चाहिँ मैले तेल तताइसकेको छु। मैले चाहिँ यहाँ खुर्सानी पड्काएँ। अब यसमा चाहिँ म एकदम सिम्पल तरिकाले बनाउने हो। भोक लाग्यो भन्थ्यो, फटाफट बनाइदिइहाल्नु पर्यो। मैले चाहिँ चाम्रेलाई चाहिँ यहाँनिर ल्वाङ सुकमेल हालेर पानी बसालिसकेको छु। अब चाहिँ यो यहाँ तेजपात हालेर यो रेडी गरिसकेको छु। अब यसमा चाहिँ म चामल हालिदिन्छु र अनि एकछिन भुट्छु।
मैले चाहिँ यहाँ चामल हालिसकेको छु। अस्ति चाम्रे बनाउँदाखेरि चाहिँ बेसार नहालिकन बनाएको थिएँ नि त, अनि हजुरहरूले मलाई बेसार किन नहालेको फिफी भन्दै होइसिन्थ्यो होइन। अब आज चाहिँ म बेसार हालेर बनाउन गइरहेको छु। यहाँ चाहिँ आलु यसरी नै सादा पकाउने हो, अरू केही गर्नु पर्दैन। अब अहिले एकछिनपछि अलिअलिकति अदुवा लसुन हालिदिएँ। अब चाहिँ एकछिनपछि यसमा अलिकति मरमसला, जिरा, धनियाँ हालिदिने। अब चाहिँ आलु चाहिँ यतिको भयो। अब चाहिँ मेरो पाकिसकेको छ होइन। तिनीहरू कति बेला आउँछन् थाहा छैन होइन, म वेट गरिरहेको छु। अब प्रेसर कुकरमा पनि सिटी लाग्न लागेछ। अनि यता चाहिँ आलु पाकिसकेको छ। यहाँ चाहिँ आलु पाकिसकेको छ। यो चाहिँ मैले केही गरिनँ, एकदम सिम्पल भए पनि मासु रेडी छ। मासुको ग्रेभी भन्थ्यो, अब मिठो लाग्ला कि नलाग्ला थाहा छैन होइन। ए बल्ल पधार्यो यहाँनिर,
हेलो, पाक्यो।
अहिले पाएको नि।
खै यो खाउतेलाई
ल बल्ल आइपुग्यो यहाँनिर। हामी वेट गर्दा गर्दा
खाउतेलाई के के भन्छ भन्छ अनि
भने कस्तो ढिलो आएको। ल भाइको चाहिँ यहाँ आइसकेको छ खानेकुरा।
ए
ल खा
उसलाई कति भोक लाग्छ कति।
बाबाले आज पकाइछैन।
हो र
बिहान त पकाएर खुवाइन्छ त, अब अहिले त बेलै भएको छैन।
अनि बिहान त तिमीहरूलाई कति थरीको पकाएर खायो भने त?
बिहान, अनि बिहान खाएर के पकाइछ?
भन् त कति थरी।
एउटा भिन्डी थियो, मुसुरीको दाल पनि त्यो पनि हिजोकै थियो।
यहाँ एउटा भिन्डी आलु फ्राई होइन, भिन्डी आलु फ्राई अनि फर्सीको मुन्टा,
यसो कुरा सुन्छ न, के अरे फेरि भन्छ।
हेर्छ, भिन्डी आज मात्र पकाएको, भिन्डी मुसुरी दाल हिजोकै थियो, मामुको अचार पनि हिजोकै थियो।
अँ अँ
त्यति मात्र। फेरि म फर्सीको मुन्टा खान्न,
अनि फर्सीको मुन्टा,
अँ ए उसले खाँदैन नि
म खान्न नि त।
त्यो त तेरो प्रब्लम हो नि, खाँदिनस्।
त।
टमाटर फत्काइसकेको थियो।
अनि टमाटर फत्काएको,
हो
तर फत्किँदै नफत्केको।
फर्सीको
ल
टमाटर त जस्तो हालेको त्यस्तै रङ्ग है, कसरी नफत्केको अचम्म लाग्यो।
ल
फत्काएको।
मिठो बनाइसकेछ। अनि चिकन पनि पकाइसकेछ। ए
ए दर्शन
अबे
बिर्सेको थिएँ
आमामा के
बिर्सेको थिएँ, भर्खर देखेछु क्या फिफालाई।
होइन, दर्शन
भर्खर देखे जस्तो छ। ल अचार खान्छु, दर्शन अचार खाँदैन
होइन, अचार चाहिँ के को हौ?
के हो?
इम्ली खाँदैन नदिस हो, फाल्छ मात्रै।
ल
ल बाबु मिठो छ
एकदमै
हो। अब के चाहियो भन् त मलाई? चाम्रे हो, ल्याइदिउँ अलिकति।
खै पक्छ
खै भनेको त ऊ हो त, ल्याइदेऊ भनेको।
पक्छ। यो चाहिँ रियल वाला खै।
ल है, खाइँदैछ चाम्रे मासु आलु।
ए
किन चम्चीले खाएको, हातले स्वाद छैन।
उसलाई चम्चालाई नि मिठो लाग्छ होला नि त, अन्त त्यही भने, त्यही भएर उसले चम्चाले खाएको।
मलाई चम्चाले पनि स्वाद रहेछ।
यसो कस्तो अस्थिर बसेर कि यता बसेर खाऊ
अँ त्यही त, अलिक बस न,
होइन भएको भिनाजु ठिक छ।
हो,
अलिक सजिलोसँग बस है त्यहाँ।
पढ्दैछ होला नि।
मैले अघि नानीलाई सोधेको थिएँ, मिस के भने त छैन भन्दै थिएँ। भाइ चाहिँ होइन राइटिङ, भाइ चाहिँ फाइटिङ होइन।
मैले किन डाइटिङ गर्नु?
त्यही त, म त दुब्लै छु भन्न। भाइलाई कस्तो हेन्सी देखेछ चस्माले।
जति खायो भने त हामी त
भाइ स्कुलमा साथीहरूले के भन्यो? राम्रो भन्यो?
के भन्नु,
छैन चस्मा के
के भन्नु र?
त सुहाएको छ भनेन? भनेन। ए किन लगाएको तिमीले चस्मा भनेन? ए भनेन।
भने ए भन्यो।
ऊ अनि जसले पनि सोधिहाल्छ नि अचानक चस्मा लगाएर जाँदा के भएछ भनेर।
स्टाइल भन न।
अनि तैँले भन्नुहोस् यो ए मेरा गङ्नम के रे के रे गङ्नम के स्टाइल भन्छ नि, के रे एउटा गीत पनि छ नि, अँ हो त्यो स्टाइल भनिस्।
गमनम स्टाइल, हुप्पङ गमनम।
यसो के ल्याइदिउँ तिमीलाई?
पुग्यो सबै त
भात लगाइदिएछु हेर है मामुलाई।
भयो
तँलाई ल्याइदिउँ अलिकति।
भएर।
फिफा चाहिँ खाएर बसिसकेको छ है होइन, अघि नै रोटी खाएर।
ल गाइज, अब चाहिँ हामीले चाम्रेहरू खाइसक्यौँ होइन। ओभर मिठो थियो, यहाँ खाएर बसी पनि सक्छ। बाबा बाबा
हेलो, मिठो थियो।
कस्तो थियो? एकदम मिठो। त्यहाँ फिपा हिसिन्छ।
अनि म यहाँ छु। ओभर मिठो थियो होइन सबै खानेकुरा। वाउ, एकदम मिठो।
त बस्ने भने होइन, बस न, म भोलि मिठो पकाएर खुवाउँछु, तर म सुताउँला।
होइन घुर्सिन्छ
भोर्दिनँ, फिफाको टी सर्ट छँदैछ, भइहाल्छ, बस।
बाबा आउँछ त फिफा घुर्सिन्न होला नि त।
घुर्सिन्छ हजुर।
घुर्दिनँ हौ,
उता बिचमा गल्लीमा सुताइदियो दुईजना
होइन, ऊ बेडमै सुताइदिन्छु। घुऱ्यो भने म यता आउँछु नि त। ल अब चाहिँ यिनीहरू जान लागे होइन भाइ, बस भनेको मान्दैन। आमामामामा च्याचा
अनि अलिक खुल्ला छ क्या भिनाजु, हाम्रो चाहिँ सबै त्यो गुमा भएर होला एकदमै गर्मी हुन्छ।
हो।
हिजो त मलाई म उहाँनिर उभिएको पानी।
Bye,
स्त्री खानु नपायो भने बिर्सिन्छ।
खोल्दैछ।
see you tomorrow, bye bye.
By.
ल बाई बाई बाई, भोलि भेटौँला। ल बाई बाबु। ल अब चाहिँ यिनीहरू घरतिर लागे। ल बाई। ल बाई। ल अब चाहिँ बाबुहरू पनि गए, अनि किनभने ढिला भइसकेको छ नि त, अब बुवा र स्तुति घरमै होइसिन्छ, फेरि उनीहरूले पनि खाएको छैन, अनि मैले यहीँबाट चाहिँ पठाइदिएको छु। म चाहिँ यहाँ किचनहरू अलिकति सफा गर्नुपर्ने हुन्छ। ल अब चाहिँ यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। शुभरात्रि, बाई।